डरलाग्दो सपना पो देखेछु मैले।
ओहो सान कजिन साहब, सहरबाट गाउँ आएको धेरै दिन भएको छैन। तपाईँ त डोको नाम्लो हँसिया बोकेर घाँस काट्न हिँड्न लाग्नुभयो कि क्या हो?
हजुर त्यसै भन्नु पर्यो कमल बाबु, गाईबस्तु कराएर बसी टिक्न दिएन, त्यही भएर अलिकति हरियो घाँस काटेर हालिदिउँ कि भनेर बारीतिर जान लाग्यो कि।
ए हो र सान कजिन साहब, अनि हजुरले त सान काजी साहब 2-4 दिनमै गाउँ आउनुहुन्छ भन्नुहुन्थ्यो, खोइ त अहिलेसम्म आउनु भएन क्यारे। अनि हजुरको सान काजी साहबसँग फोनमा कुरा भएको छैन? के भन्नुहुन्छ, कहिले आउनुहुन्छ रे?
आउनुहुन्छ रे बाबु, हिजो मात्रै मेरो काजी साहबसँग फोनमा कुरा भएको थियो। आज भोलि अफिसमा कामको चाप बढेको छ भन्दै हुनुहुन्थ्यो। त्यो काम सकेर आउन अझै केही दिन लाग्छ रे बाबु। अनि बाबु तपाईँ चाहिँ कता हिँड्नु भएको नि?
ए कहाँ हुनुहुन्छ सान कजिन साहब? त्यो पारी गाउँको विकास भाइले फोन गरेर छिट्टै आउनु नि दाइ, एउटा काम छ भन्दै थियो, म त त्यहीँ जान लागेको नि।
ए हो र बाबु, तपाईँ पनि हतारमै हुनुहुँदो रहेछ, मलाई पनि अलि हतार छ, अहिलेलाई छुटौँ है त बाबु।
हुन्छ हुन्छ सान कजिन साहब।
घाँस त यतै राम्रो रहेछ, यतै काट्नु पर्यो।
को त्यो घाँस काट्ने? को त्यो मेरो बारीमा घाँस काट्ने? ए घाँस काट्ने को भने त बुहारी पो। हेर बुहारी, उबेलामा तिमीहरू मोज मस्ती गरी गरेर काठमाडौँ गएर बस्ने, 2-4 वर्ष के बसेर यहाँ आएको थियौ, आफ्नो खेतबारी अर्का बारी चिनिँदैन? के तिमीलाई लाज लाग्दैन? के मेरा बस्ती भाउ छैनन्?
हजुरले भन्न खोज्नु भएको के दाइ? मैले त हजुरको कुरा बुझिनँ नि। तर तपाईँले पनि एउटा कुरो याद गर्नुहोस् दाइ, तपाईँको जति अधिकार छ नि यो अंशमा, त्यति अधिकार हाम्रो पनि छ, बुझ्नुभयो तपाईँले? रह्यो कुरा बस्नेको, चाहे हामी काठमाडौँ बसौँ चाहे अन्यत्र, त्यो हाम्रो खुसीको कुरा हो।
तिम्रो यो बोल्ने शैली ठिक लागेन मलाई। आफ्नो थुतुनो ठेगानमा राखेर बोल। कोसँग बोल्दैछौ तिमी? जे जस्तो भए पनि जेठाजु हो म तिम्रो। जेठाजुसँग बोल्ने तरिका यही हो तिम्रो?
हो, हजुर घरको जेठो बाठो हुनुहुन्छ, त्यसमाथि पनि मेरो जेठाजु हुनुहुन्छ। मैले हजुरलाई मान सम्मान इज्जत गर्नुपर्ने ठाउँमा नगरेकी होइन, गरेकी छु। र हजुरले पनि यी मेरा भाइ बुहारी हुन्, राम्रो गर्ने ठाउँमा राम्रो गर्नुपर्छ, मान्नुपर्ने ठाउँमा मान्नुपर्छ भनेर हजुरले पनि सोच्नुपर्ने हो नि।
ए तिम्रो कुरा अनुसार चाहिँ मैले तिम्रो राम्रो गरिनँ होइन त? तिम्रो बुढो यत्रो थियो, सानो थियो बाबामा बित्दाखेरि, हुर्काई बढाई बिहादान सब गर्यौ। अहिले बुढाबुढी गएर काठमाडौँ मस्ती गरेर बस्यौ। अहिले आएर के हुने खाने भयो, सहरमा गयो रमाइलो गर्यौ, अहिले सब कुरा बिर्स्यौ होइन त? म कस्तो छु भन्ने कुरो नि कि मलाई थाहा छ कि गाउँले सबैलाई थाहा छ। अहिले आएर मैले राम्रो गरिनँ रे।
बाआमा बितेपछि तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभएको हो, कुनै ठुलो काम गर्नुभएको होइन। रह्यो कुरा तपाईँको, म यस्तो छु उस्तो छु भनेर आफ्नो मूल्याङ्कन आफै गरिरहनु पर्दैन। तपाईँ कस्तो हुनुहुन्छ भनेर गाउँलेहरूले मलाई सबै कुरा भनिसकेका छन्। यतिसम्मको अन्याय र अत्याचार दमन गाउँलेहरूलाई तपाईँले गर्नुहुन्छ भनेर मैले कल्पना पनि गरेका थिइनँ।
एउटै गाउँठाउँमा बसिसकेपछि भोलिको दिन मर्दा पर्दा चाहिने गाउँलेहरूलाई यतिसम्मको अन्याय अत्याचार किन गर्नुभयो तपाईँले, भन्नुहोस् मलाई।
ए अघिदेखि मसँग किन फुरफुर गरेर रहेछ भनेको त गाउँलेहरूको कुरा सुनेर पो रहेछ। गाउँमा आएको 2 दिन भएको छैन, गाउँलेहरूले कान भर्ने भइसके। रह्यो कुरा यी गाउँलेहरूलाई दमन गरौँ कि अन्याय गरौँ, तिमीलाई भनिरहनु पर्यो उचित ठान्दिनँ म। तिमी मेरो मान्ने होइनौ। म यो गाउँको काजी हुँ, काजी। मेरो इसारा र मेरो नियम कानुनमा हिँड्न पर्छ यी गाउँलेहरू। र तिमी पनि, त्यो पनि यो कलियुगमा आएर।
तपाईँ हाम्रो घरको सदस्य भएको नाताले म राम्रोसँग भन्दैछु, राणाकालको जस्तो शासन लाउन नखोज्नुहोस्। तपाईँको यो शासनले कसैको भलो हुँदैन, हानि मात्र हुन्छ।
हेर्नु न दिदी, यतिका दिन भइसक्यो कुर्ता सुरुवाल सिलाउन दिएको, यति दिनसम्म पनि सिलाइदिनै भए रहेनछ, के गर्ने होला?
त्यही त भने। चमेली, त्यहाँ हेर त, यिनी काजी राक्षस हुन् कि मान्छे? आफ्नो बुहारीलाई पनि कस्तो व्यवहार गरिरहेछन्।
त्यही त भने सरू दिदी, गाउँलेहरूलाई मात्रै अन्याय र अत्याचार गरे भने त आफ्नै बुहारीलाई पनि कस्तो व्यवहार गरे हुन् यिनले।
चमेली, एकचोटि सम्झ त, यो काजीले कुनै दिन हामीलाई कति दुःख दिएछ, यसलाई यत्तिकै छोड्नु हुँदैन नि।
मेरो यो शासनले कसैलाई नाफा होस् कि घाटा होस् केही फरक पर्दैन, बुझ्यौ? तर अर्कोचोटि घाँसपात गर्दा मलाई सोधेर मात्रै गर्ने।
दिदी, हजुरले भन्नुभएको कुरा त बुझिनँ नि, काजीलाई यत्तिकै छोड्नुहुन्न रे?
चमेली बहिनी, अब हामीले यसो गर्नुपर्छ, काजी विरुद्ध चाहिने नचाहिने कुरा लाएर सानो कजिनीलाई उचाल्नुपर्छ। अबको केही दिनमा सानो काजी गाउँ आउँदै हुनुहुन्छ रे, त्यसपछि बल्ल ठिक पार्नुहुन्छ यो काजीलाई।
हो दिदी, हजुरको दिमागलाई चाहिँ माने है मैले, तर दिदी काजी विरुद्ध त्यो कजिनीलाई कसरी भड्काउने होला?
सानो कजिनीलाई भड्काउन केही गाह्रो छैन। ऊ त्यहाँ हेर त, टोको बोकेर जाँदै हुनुहुन्छ, हामी गएर भड्काइदिउँ न। जाउँ जाउँ छिटो।
जमजम दिदी।
सानो कजिनी, एकछिन पर्खिनुहोस् त, तपाईँसँग एउटा कुरा भन्नु छ।
के कुरा हो, छिटो भन।
सानो कजिनी, तपाईँ र ठुलो काजीले त्यहाँ तल गर्नुभएको कुरा हामीले सबै सुनिसकेका छौँ।
हो सानो कजिनी, हजुरहरूले गर्नुभएको कुरा हामीले सबै सुनिसकेका छौँ। अस्ति हामी गाउँलेहरूले काजी साहबको बारेमा यस्तो उस्तो भन्दाखेरि खासै विश्वास गर्नु भएको जस्तो लागेन, तर जुन व्यवहार आज काजी साहबले हजुरमाथि देखाउनु भयो नि, तर आज आएर राम्रोसँग थाहा भयो होला नि हजुरलाई काजी साहब कहाँसम्मको हुनुहुँदो रहेछ भनेर।
हो नि सरू, सानो कजिनी सर, हजुरले एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, आफ्नै अंशमा त मेरो अनुमति बिना यो गर्न पाइँदैन त्यो गर्न पाइँदैन भनेर तपाईँलाई दमन गर्नुहुन्छ भने हामी गाउँलेलाई त के गर्नुहुन्छ फेरि? झन् उहाँले आजसम्म हामी गाउँलेहरूलाई कति अन्याय अत्याचार दमन गर्दै आउनुभएको थियो होला। हजुरले एकचोटि राम्रोसँग सोच्नुहोस् त।
हो कजिनी, चमेलीले भनेको कुरा एकदम ठिक हो। आजसम्म हामी गाउँलेहरूको बारेमा बोलिदिने कोही नभएर उहाँका हरेक गतिविधिहरू हामीले सहँदै आएका छौँ। आजसम्म हामीले त उहाँको हरेक कुराहरू सहँदै आयौँ, तर हजुरले यसरी सहेर बसेको फिटिक्कै सुहाएन कजिनी साहब।
रूपा हो रूपा, कसैको अन्याय र अत्याचार त्यत्तिकै सहेर बस्दिनँ। कसैको जालमा फस्छु भनेर नसोच्दा पनि हुन्छ मलाई। कसैले जाल बिछ्याउँदैमा त्यो जालमा सजिलै गरी फस्दिनँ यो रूपा। मलाई तिमीहरूले आफ्नो सम्झेर सबै कुराहरू भन्यौ, त्यसको लागि धन्यवाद। अहिले म अलिक तनावमा छु, म गएँ, पछि भेटौँला।
विकास भाइ।
हजुर हजुर कमल दाई, भित्रै आउनुहोस् भित्रै, म यहाँ भान्सामा छु दाई।
ए भान्सामा पो हो? ए अनि आज त विकास भाइ आफै भान्से पो रहेछ त।
के गर्ने दाइ, कहिले काहीँ त आफै पनि बनाउनु पऱ्यो नि।
ए विकास भाइ ठिकै हो, आफ्नो काम त सकेसम्म आफै गर्नुपर्छ, अरूको त आश गर्नु भर नपर्नु भन्छन्। विकास भाइ मलाई त फोन गरेर छिट्टो आउनु भनेर बोलायो, खास विशेष काम केही थियो कि?
कमल दाई, मेरो घरको अवस्था कस्तो छ भनेर तपाईँलाई थाहा छँदैछ। आफ्नै गाउँमा जागिर खान्छु केही गर्छु भनेर धेरै कोसिस गरेँ तर सकेन दाइ। धेरै कोसिस गरेँ तर सकेन दाइ। आफ्नै देशमा जागिर खान त साह्रै गाह्रो रहेछ दाइ। जागिर खान त कि त टन्न पैसा चाहिने रहेछ कि त पावर चाहिने रहेछ दाइ।
त्यो दुवै मेरो लागि असम्भवको कुरा भयो दाइ। त्यही भएर मैले त बुढा भएको बुवा आमालाई छोडेर विदेश जाने निर्णय गरेँ दाइ।
ए, कुरा के हो भनेको त यस्तो पो रहेछ। सकेसम्म विदेश जाने निर्णय त नगरिहाले भए हुन्थ्यो।
अब हजुर त पढेलेखेको मान्छे, मैले भन्दा केही कुरा बढी जानेको मान्छे, विदेश जानको लागि मलाई केही सहयोग गर्नुहुन्छ कि भनेर बोलाएको हो दाइ।
मेरो सल्लाह अनुसार त बुढा भएका बुवा आमालाई छोडेर विदेश जाने निर्णय नगरेको भए हुन्थ्यो। उहाँहरूको सहारा जे भने पनि तिमी नै छौ। तिमी नै खुसुक्क विदेश जाने निर्णय गर्यौ भने उहाँहरूको हालत के हुन्छ भन त?
यदि हजुरले विदेश पठाइदिने मान्छे चिन्नु भएको छ भने मलाई भेटेर त्यति सहयोग गरिदिनु पर्यो दाइ। लौ न दाइ।
हुन त तिमीलाई विदेश नजाऊ पनि कसरी भन्नु, हाम्रो देशकै अवस्था यस्तो छ, जहाँ तैँ भ्रष्टाचार, कुलत, कुसङ्गत, व्यथिति, अन्याय, अत्याचार, राम्रो गर्नेलाई खुट्टा तान्ने बाहेक केही छैन। यदि हाम्रै नेपालमा राम्रो रोजगारीको अवसर भइदिएको भए आम नेपाली दाजुभाइहरू बुढा भएका बुवा आमालाई, श्रीमती, छोराछोरीलाई आँखाभरि आँसु पारेर रुवाउँदै रुवाउँदै प्लेन चढेर किन जानु पर्थ्यो र? अब तिमी विदेशै जाने निर्णय गरिसकेछौ, अब हामीले नजाऊ भन्ने नि कसरी तिमीलाई? अब मैले मेन पावरको चिनेको एकजना एजेन्ट छ, म उसलाई फोन गरेर फुर्सदमा यही गाउँमा डाकेर भेटाइदिउँला नि, अनि भेटेर कुरा गराइदिउँला नि। ल भाइ, भन्नुपर्ने कुरा सबै भनिहालेँ, अब अरू कुराहरू पछि एजेन्टलाई गाउँमै बोलाउँला अनि सरसल्लाह गरौँला। अहिले मेरो बारीमा काम छ, अहिले म चाहिँ लाग्छु भाइ।
बस्नुहोस् न दाइ, म खाना बनाउँछु, खाना खाएर जानु होला नि।
होइन होइन भाइ, तिमी खाऊ, मेरो घरमा कुरेर बस्या होलान् खाना पकाएर, म चाहिँ लागेँ भाइ।
ल दाइ ल।
ओहो लक्ष्मी, के हो यो तालमल त ठिक छैन नि, डोरी नाम्लो बोकेको छ, कतै जान लाग्यो क्या हो?
अँ, त्यस्तै दिन आयो भने त्यो पनि गरौँला नि।
हेर हेर, नाका टुप्पैमा रहेछ नि रिस त। मैले त जिस्काएको पो त, त्यति भन्दैमा रिसाइहाल्नु पर्छ?
होइन के हो, आज त हाम्रो काई साहबले दिउँसै चढाएर हिँड्नु भएको छ कि के हो? अघि पछि मान्छेलाई मान्छे नगर्ने, उस्तै परे सिँगै निनुला झै गर्नुहुन्थ्यो। आज त खुब मुस्किने मुडमा आउनुहुन्छ त। होइन के अचम्म हो यो?
के कुरा गरे कि होली, मेरो चाहिँ मन होइन र, मलाई चाहिँ जिस्किन हाँस खेल गर्न मन लाग्दैन र। बरु भन न, एक्लै एक्लै यसरी कहाँ जान लाग्यो? तिमी एक्लै एक्लै हिँडेकी छौ, साथी कोही पनि छैन, म पनि साथी जाउँ कि भनेर भनेको नि।
अचम्म छ बा, तपाईँलाई म जहाँ गए पनि जे गरे पनि के खाँचो पर्यो?
मैले जिस्काउन खोजेको होइन लक्ष्मी, र नचाहिँदो कुरा गरेको नै होइन। अझ तिमी पनि एक्लै, म पनि एक्लै, यसो तिमीले आँट्यौ भने केही कुरो मिल्छ कि भनेर भनेको नि।
होइन तपाईँ यो के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ यो बुढेसकालमा? जति बुढो उति बुढो।
यो नचाहिँदो कुरा होइन लक्ष्मी, म मनैदेखि भन्दैछु, तिमी पनि एक्लै म पनि एक्लै, यदि तिमीले हुन्छ भन्यौ भने यो कुरो सम्भव छ।
खोइ के हो के हो, मैले त हजुरको कुरा केही पनि बुझ्नै सकिनँ।
यस्तो कुरा बुझ्न अलिक समय लाग्छ, तर पनि बिस्तारै बिस्तारै बुझिहाल्छौ नि। बढी यो नाम्लो डोरी मलाई देऊ, यस्तो कलिलो उमेरमा कहाँ यस्तो गर्न जान लाग्यो?
अँ हजुर पनि जे पाए त्यही सोच्नुहुन्छ। कहाँ म यसो गर्न जान लागेको त, त्यो बारीमा घाँस लिन जान लागेको।
ए मैले पनि जिस्काएको पो त। ल पछि भेटौँला है त।
अँ हजुर पनि। हस् ल हस्।
हेर्नुहोस् गाउँलेहरू, हाम्रो मुख्य उद्देश्य भने बिरबल काकालाई खोज्नु हो। अब हामीले जसरी पनि जङ्गलको मुखमा आइसक्यौँ, बिरबल काकालाई जसरी बिरबल काका काका भन्दै खिचारेर खोज्नु छ। अब आधी गाउँले उतापट्टि वनमा छन्, आधी हामी यता आएको छौँ। अब जसरी पनि हामीले खोज्नै पर्छ है।
कमल दाइ, तपाईँले ठिक भन्नुभयो, पक्कै पनि बिरबल काकालाई यही जङ्गलमा राखेको हुनुपर्छ है।
मलाई पनि त्यही लाग्छ, जङ्गल हेर्दा यस्तो घनाघोर छ, पक्कै पनि ती अपहरणकारीहरूले बिरबल काकालाई यहीँ अपहरण गरेर राखेको हुनुपर्छ।
ल जाउँ।
ल ल जाउँ जाउँ जाउँ।
ल ल जाउँ ल जाउँ ल। बिरबल काका, बिरबल काका, बिरबल काका, बिरबल काका,
बिरबल काका, बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका,
बिरबल काका।
बिरबल काका, बिरबल काका,
बिरबल काका।
बिरबल काका।
कहीँ केही पत्ता लाग्यो त?
अह, कतै केही पत्ता लागेन। सारा जङ्गल खोजिसक्यौँ, बिरबल काकालाई भेट्न सकिएन।
अनि सरू खोइ त?
ऊ त्यहाँ तल गएको छ।
यत्रो सारा जङ्गल खोजेर नि पत्ता लागेन भनेपछि अब पत्ता लाग्छ।
हेलो,
हेलो,
हामीले दिदीलाई सबैतिर खोजिसक्यौँ, घरमा पनि हुनुहुन्न, गाउँतिर पनि हुनुहुन्न। अब के गर्ने? तपाईँ छिटो घर आउनु पर्यो क्या बुवा हजुर।
के अरे दिदी छैन रे? होइन के भन्छ यो, कहीँ पनि छैन रे? अनि कहाँ गयो त दिदी?
हो बुवा हजुर, दिदी हराइसक्नुभयो, हामीले सबैतिर छान मारिसक्यौँ, दिदी कहीँ हुनुहुन्न। तपाईँ छिटो घर आउनु पर्यो क्या बुवा हजुर।
ल ल ल ल ल म छिटो आइहाल्छु ल। बाबु छोरा के भयो रे? होइन छोरा के भयो, कहीँ फेला परेन दिदी?
खोइ बा, हामीले त सारा गाउँ खोजिसक्यौँ, दिदीलाई कहीँ फेला पार्न सकेनौँ हामीले।
अब दिदी कहाँ गयो अरे त? कतिसम्म दुःख दिन सके कि हो रे यो छोरीले यो बुढेसकालमा? होइन तिमीहरूले फोन सोन गरेनौ, कतै गयो कि केही थाहा पाएनौ?
फोन गरेको बुवा, खोइ दिदीको मोबाइलमा फोन पनि लाग्दैन, सम्पर्कै हुन सक्दैन भन्छ र अरू ठाउँमा पनि खोजिसक्यौँ हामीले, दिदी कतै पनि हुनुहुन्न अरे।
त्यही त, आफन्त र बुझ्ने ठाउँमा कहीँ पनि आएकै छैन भन्छन्। अब के गर्ने होला त बुवा?
अब एकचोटि तै पनि गाउँ सबै घुम, यसो कसैको आएर बसेकी छ कि फेरि अस्ति मात्रै बल्ल बल्ल हस्पिटलहरू ल्याएको, न यसो कतै खोज्दा खाजी लडेर बिहोस भएर बसेको छ कि? जाऊ खोज, जाऊ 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 जाऊ, नबस जाऊ, फेरि रात पर्छ, छिटो जाऊ। सुनेन हौ, जाऊ भने। हे ईश्वर, मेरो छोरीलाई केही नहोस्, जहाँ भए पनि छिट्टो घर आइपुगोस्।
छोड, छोड भनेको मलाई, छोड, यो हटा। त को होस्? आखिर तेरो र मेरो दुश्मनी के छ? त को होस्? म के अनुहार हेर्न चाहन्छु?
चुप बस, सुन्नुहोस्, म को चिन्नुहोस्
तैँले एउटा अबला नारीलाई अपहरण गरेर आफूले आफूलाई मर्दाङ्गिनी देखाउन खोज्छस्?
अनि म को त पछि थाहा हुन्छ, बुझिस्? तैँले मलाई के सम्झेको छिस्, बुझिस्? चुप सुन्नुहोस्, सुन्नुहोस् त गरिरहन्छस्,
छोड, यो खोल, यो
तैँले आफै जान्छस् क्या पछि म को हो भने, बुझिस्?
आखिर तेरो र मेरो दुश्मनी के छ? अनि यो तेरो अनुहारको चेहरा म हटाउन चाहन्छु।
तैँले आफै थाहा हुन्छ, बुझिस्?
डोरी तान्नु, डोरी तान्नु, त्यहाँ तल भुइँमा डोरी तान्नु, उता पछाडि तान्नु तान्नु तान्नु।
खोजेको होइन, तैँले खोजेको।
छोड, छोड भनेको, छोड।
जति भन्यो म छोड्ने छैन, बुझिस्?
छोड, छोड।
चुप कराउँछस् त्यति तेरो गाह्रो हुन्छ तँलाई, बुझिस्? चुपचाप बस्नुमा तेरो भलो हुन्छ, बुझिस्?
तँलाई पनि थाहा छैन होला अरिङ्गालको गोलोमा हात हाल्दा के हुन्छ भनेर। र तँलाई मेरो पावरको बारेमा के थाहा, म कहाँदेखि केसम्म गर्न सक्छु भनेर। छोड,
अब थाहा पाउनेछस् तैँले,
अब थाहा पाउनेछस् तैँले म को हो भनेर र म के गर्न सक्छु भनेर। छोड।
पावर रे तँलाई 2-4 दिन यहाँ बाँधेपछि तेरो पावर आफै उडेर जान्छ, बुझिस्?
2-4 दिनको कुरा त के गर्छस्, 2-4 घन्टा मात्रै बाँधेर देखा न, अनि तँलाई थाहा हुन्छ।
साढे कति बोल्दिरहेछस्?
तेरो मुख मैले थुन्नै पर्छ। यदि तँलाई मैले यत्तिकै छोडेँ भने गाउँलेहरूले सुन्न सक्छन्, यहाँ आउन सक्छन्। त्यही भएर अब म तेरो मुख बन्द गर्छु। त्यहाँ सल्तानो।
छोड भनेको साले गधा, सुन्न, छोड भनेको मलाई गधा।
अब जति कराउनु छ करा, तेरो आवाज सुन्नेवाला यहाँ कोही पनि छैन।
हेलो, तपाईँले भने बमोजिम मैले काम गरिदिइसकेँ, अब यसलाई के गर्ने? ए ल ल, अब म त्यसै गर्नेछु।
के भयो केटी, तँलाई साह्रै गाह्रो भयो होला होइन? बिचारी, यस्तो गाह्रो त तँलाई कति हुन्छ कति हुन्छ। यदि तेरो बाउले भनेको मानेन भने तँलाई म तडपाई तडपाई सजाय दिनेछु, बुझिस्?
हेलो हेलो, हजुर भन्नुहोस्,
यति बेला तँलाई साह्रै पिर परेको होला। अनि अर्को कुरा, यति बेला घरमा छोरी पनि छैन होला।
हजुर को बोल्नुभयो? किन यसरी हाँसिरहनु भएको छ? तपाईँ को बोले भन्नुहोस् त।
तिमीलाई यति बेला धेरै पीडा परेको छ, अनि तिम्री छोरी यति बेला घरमा छैन होइन त?
अँ हो, हजुरलाई कसरी थाहा भयो भन्नुहोस् न। मेरो छोरी कहाँ छ अहिले?
तिम्री छोरी यति बेला मेरो कब्जामा छिन्।
के बेगायत कुरा गर्नुभएको? तपाईँ को बोल्नु भएको?
यदि तिमीलाई तिम्री छोरीको माया लाग्छ भने तिमीले एउटा मेरो मान्छे थुनेर राखेका छौ, तिम्रो कब्जामा छ। त्यो मान्छेलाई सर्लक्क लाएर छोडिदेऊ, अनि तिम्रो छोरीलाई म पनि छोडिदिन्छु, अनि हिसाब बराबर हुन्छ। मलाई थाहा छ तिमीले छोरीलाई साह्रै माया गर्छौ, अनि यो पनि थाहा छ कि तिम्रा छोराहरू यति बेला गाउँतिर खोज्न गएका छन्। यदि तिमीलाई तिम्रो छोरीको साँच्चै माया लाग्छ भने मेरो कुरा मान, मेरो मान्छे तिम्रो कब्जामा छ। यदि मेरो मान्छेलाई तिमीले छोड्छौ भने म पनि तिम्रो छोरीलाई छोडिदिन्छु, अनि तिम्रो र मेरो हिसाब किताब बराबर हुन्छ।
ल ल, म त्यो काम गर्ने भएँ, तर मेरो छोरीलाई छिरिक्क पनि केही नहोस् नि।
ल ल ढुक्क हो, तिमीले मेरो मान्छे छोडेको केही समयमा तिम्री छोरी घरमा आइपुग्नेछ।
हस्।
तर सुन, त्यहाँ प्रहरीलाई खबर गर्ने, दायाँ बायाँ चलाकी गर्ने काम गर्यौ भने थाहा छ नि फेरि तिम्रो छोरीमाथि के हुन्छ भनेर।
हस्, त्यस्तो केही हुँदैन। प्रहरीमा यताउति दायाँ बायाँ केही गर्दिनँ म। बरु मेरो छोरीलाई सकुशल छोडिदिनुहोस् हजुर। म हजुरले भनेको काम गर्छु हजुर। हस्। हेलो हेलो, फोनै काटिसकेछ। पसिनै पसिना भएको यो एकैछिनमा डाँफो भएर आयो त। होइन, मेरो छोरीलाई अपहरण गर्ने अपहरणकारी को रहेछ यो? कडा भएर निक्ल्यो त। होइन, त्यसलाई मैले चाँडै छोडिदिनु पर्छ। अब मैले एक मिनट पनि ढिला गर्न भएन। कालोलाई भनेर छिटो छोडिदिए भन्नु पर्यो, नत्र भने तिनीहरूले मेरो छोरीलाई जे पनि गर्न सक्छ। हेलो।
हजुर हजुर।
कालो। हुन्छ हुन्छ काजी साहब, तपाईँ ढुक्क भएर बस्नुहोस्, म त्यो बुढोलाई अहिले भर्खरै छाडिदिइहाल्छु।
भयो केटी भयो, अब तैँले यसरी लात पनि हान्नु पर्दैन र हात पनि हान्नु पर्दैन। तँलाई म आजबाट मुक्त गर्दैछु। जहाँबाट लिएर आएको थिएँ म तँलाई त्यहीँ लगेर छोडिदिँदैछु। त ढुक्क भएस्। तर म तँलाई यत्तिकै खुलेआम लिएर जाँदिनँ। जसरी तँलाई मैले लिएर आएको थिएँ त्यसरी नै यो कपडाले ढाकेर लिएर जानेछु।